नमस्ते, सेवा जिउबाम सबैजनालाई। म चाहिँ प्रीति राई फेरि पनि आइसकेको छु न्यू भिडियो लिएर। अनि अहिले चाहिँ म कलेजमा छु। भोलि हामी जाँदैछौँ
hiking
hiking plus picnic, Jarsing Powa location चाहिँ। अनि अहिले चाहिँ हामी किस्ट कलेजको पार्किङमा छौँ, किस्ट कलेजको। अनि अब अहिले चाहिँ भोलिको लागि सामान किन्न जान आँटेको। कहाँ जान्छौँ we don't know, because यिनीहरूले घरि कहाँ जाने घरि कहाँ जाने भन्छ, मेरो पागल भइसक्यो। अब चाहिँ हामी सामान किन्न जान आँटेको कलेजबाटै। अहिले चाहिँ हाम्रो प्र्याक्टिकल एक्जाम थियो एन्ड then आज सक्यो। आजको चाहिँ एकदमै राम्रो भयो।
Bye bye
र बाई, आउँदै गर ल, हामी जाँदै गर्छौँ। आजको मौसम चाहिँ एकदमै रमाइलो मौसम छ गाइजहरू, एकदमै रोमान्टिक मौसम, किनकि अघि बिहान पानी परेको थियो, त्यही भएर चाहिँ सफा पनि देखिरहेछ। भोलि पनि यस्तै हो। हाम्रो साथीहरू चाहिँ लोकेसनमा पुगिसक्नु भएछ, भर्खर हामीलाई कल गर्नुभयो। एन्ड then अब चाहिँ हामी त्यहीँ जाँदैछौँ, हामी त्यहाँ गएर भेट्दैछौँ हजुरहरूसँग। तर एकदमै जाम छ साथी, I don't know के भइरहेछ। अहिले कति बज्यो? 3:37। ठिकै हो, जाम हुने बेला रहेछ। हामी यहाँ बाइक पार्क गरेर चाहिँ सामान किन्न जान्छौँ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै ठमेल एरियामा छौँ। हामीले चाहिँ किङ ससेज फ्रोजन स्टोरबाट चाहिँ ससेज लान आँटेको। हामीले चाहिँ किन आजै सामानहरू लिएको भन्दा चाहिँ आज नै पकाउने, अनि त्यस पछाडि भोलि चाहिँ हामीलाई सजिलो हुन्छ, भोलि मात्र त्यसलाई वार्म गरेर लाने। चाहिँ त्यहाँ अगाडिको स्टोरबाट चाहिँ चिकन लिएर now we are going to buy vegetables. Vegetables भन्दा पनि आलुहरू, आलुको अचार बनाउनु पऱ्यो।
यति धेरै सपिङ गरिसक्यो गाइस।
हाम्रो कुकम्यान चाहिँ
सेफ हो म।
हेर्नु न हाइट डिफ्रेन्स। यो वाला, यो होइन, यो सजिलो हुन्छ नि फेरि काट्दाखेरि सिटी हाल्ने हो क्या गाइस आलु।
यो केटीहरूलाई चाहिँ तरकारी किन्न आउँछ होला भनेर आएको, यिनीहरू आफै कन्फ्युज।
सब सामान किनिसक्यौँ तरकारीहरूदेखि लिएर। अनि हामी आज छौँ यहाँ के हो यो गढीमाई पानीपुरी सेन्टरमा।
गाडी हो, ए, गाडी।
गढी नै हो क्या। यहाँ चाहिँ हामीले खाँदैछौँ समोसा चाट एन्ड पापडी चाट। समोसा चाट एउटा कुरा भनौँ गाइस, हेर्नु न प्लेट र टेबलको कलर कम्बिनेसन।
दुईवटा प्लेट छैन, एउटा प्लेट हो।
ल म खाएर भन्छु कस्तो रहेछ यहाँको यो के हो गढीमाई पानीपुरी सेन्टरको। पहिला नै हामीले थाहा छ एउटा ठाउँ समोसा चाट खाँदा बानेश्वरमा कस्तो थियो। थोरै तिम्रो प्यान्टमा लाग्छ नि।
ओभरै पानी परिरहेको थियो।
कुरा चाहिँ के भयो भन्दा अहिले एकदमै पानी परिरहेको छ नि त, अनि भोलि पानी पऱ्यो भने के गर्ने भयो क्या। अब हामीले
उसको घरमा पार्टी हो भोलि।
सामान किनिसक्यौँ, मेन कुरा चाहिँ अब बनाउनु मात्रै बाँकी छ। अब इनकेस पानी पऱ्यो भने हामीले अर्को अप्सनमा चाहिँ के राखेको छौँ, अरू घर जाने। गाइस हाम्रो पापडी चाट पनि आइसकेको छ। फेरि यो टेस्ट गरेर म भन्छु, लास्टमा म रेटिङ गर्छु कि कति हो भनेर। मलाई पापडी चाट चाहिँ मनपर्छ।
लजिक।
मिठो छ गाइसहरू। चम्चा र चम्ची के भन्छ कमेन्ट गर्नु होला। चम्चा र चम्ची, म चाहिँ चम्ची भन्छु, कसले चम्चा भन्छ। चम्चा भनेको त कसैको चम्चा हुनु क्या, लाइक सर्भिङ टाइपको है। चम्चा क्या, यो यसको चम्चा रहेछ, उसको पछि पछि हिँड्ने क्या। कस्तो राम्रोसँग सजाएर राख्नु भएको छ यहाँको दाइले चाहिँ। कति क्युट फ्रुट्सहरू हेर्नु न। हामीले चाहिँ खाजा खाएर अब हामी जाँदैछौँ यतातिर घुम्नलाई। यसो एकछिन एउटा साथी आउँदैछ, उसलाई पर्खिनु पऱ्यो एकछिन, अनि डिस्कस गरेर चाहिँ। Oh my God, यो मान्छे हेर्नु न गाइस, कस्तो मान्छे देखाइरहेको छ। सबै दुनियाँले नजर लागिसक्यो। कागती यहीँ राख, कागती यहाँ, कागती र खुर्सानी राख, नजर लाग्दैन। आजको मौसम कस्तो राम्रो छ है, मतलब शीतल छ क्या, शीतल। मेरो साथीको नाम पनि शीतल, त्यही भएर आज मौसम पनि शीतलै भयो क्या हो। साथीभाइहरू, हामीले चाहिँ सामान सब किनेर सब साथीहरू घर गइसक्यो। अब म पनि यहाँसम्म छोडिदिन्छु यसले सुन्धारासम्म, त्यहाँदेखि बस चढेर जानुपर्ने हुन्छ घर। अब हामी भेट्नेछौँ भोलि बिहान। यस्तो यस्तो बाटोमा ल्याएको छ कि यसले, त्यति सानो बाटोमा यत्रो कच्ची। गुड मर्निङ सबैजनालाई, नमस्ते फेरि पनि। फर्स्टमा त सबैजनालाई उँभौलीको धेरै धेरै शुभकामना। आज चाहिँ यता तिनकुनेमा, मलाई थाहा भएको चाहिँ तिनकुनेमा छ। जो जो जाँदै हुनुहुन्छ सबैजना रमाइलो गर्नुहोला। अब हाइकिङ जानको लागि रेडी भइसकेँ। एन्ड you can C, मेरो हेयर स्टाइल यस्तो छ। अलिकति यो चाहिँ अफ कलर, अफ भन्दा पनि ब्राइट देख्यो जस्तो लाग्यो। ब्ल्याक, सबै black and white kind of छ है। एन्ड यताको चाहिँ ठिकै छ। अब आज अहिले चाहिँ वेदर यस्तो छ, I don't know दिउँसो के हुन्छ। हिजो मेरो साथीहरूले चाहिँ पानी पर्छ पानी पर्छ के के भनिरहेछ। Thank God परेन, because I was praying please नहोस्, प्लिज नहोस्, किनभने यत्रो रेडी भइसक्यौँ हामीहरू, सब सामान किनिसकेका थियौँ। साथीहरूले पनि खाना बनाइसक्यो अरे। अब उनीहरू त्यहाँबाट हिँड्न लागेको छ। अब म नि यहाँबाट बौद्धसम्म जानुपर्ने हुन्छ। उनीहरू त्यहाँ आउँछन् सबैजना, अनि त्यहाँबाट चाहिँ हामी हाम्रो जर्नी स्टार्ट गर्छौँ। अनि साथीहरू, मेरो चाहिँ मेरो पार्ट, मेरो के भन्छ त्यसलाई, मेरो भागमा अब सबैको आफ्नो छुट्टा छुट्टै, उसले के गर्ने उसले के गर्ने भने डिभाइड गरेर हुन्छ नि काम। मेरोमा चाहिँ थियो, मैले आफै चुज गरेको थियो भने पनि चाउचाउ सादेको, त्यसको लागि प्याजहरू लानुपर्ने, अरू सामानहरू पनि। अनि चाउचाउ किन्न बाँकी छ, यहाँ छ पैसा। अब म चाउचाउ किन्दै जानेछु। म चाहिँ बौद्ध आइसकेँ साथीहरू। सबैजना बौद्धलाई त्यही बाटो छोप्नु होला, you're far away. अनि मेरो साथी चाहिँ आइसकेछ, एकजना चाहिँ आइपुग्यो। अब चारजना कुन बेला आउँछ we don't know. हामी सँगै जाऊँ भनेको, अब खै के हुन्छ, अब त्यहाँ गएर सोध्छु। अनि that's it. यहाँनिर कस्तो राम्रो देखेको, ठ्याक्क घाम पनि लागिरहेछ, कति प्रिटी छ है, प्रिटी। मान्छेहरू यसरी यहाँ नै आएर यसरी कोरा गर्छन् अनि जान्छन्। हामी चाहिँ यस्तो अहिलेसम्म घरमा भएको भए। साथीहरू, अरू साथीहरू आएन, यो चाहिँ आइसक्यो। अब हामी यहाँ हेर्नु यहीँ बसिरहेको छौँ अघिदेखि। हामी कति बजी हिँड्ने थियो? 7 बजे, ढिलोमा भयो नि 7 बजे, बट 8 बजिसक्यो। अब एकछिनमा 9 पनि बज्छ। ल फाइनली गाइस, 1 घन्टा 2 घन्टा पछि चाहिँ अब चाहिँ हामी निस्किन आँटेको। दुईजना चाहिँ हग्न गएको थियो गाइस। मेरो चस्मा तिमीलाई थाहा छ, एउटापट्टि सेतो ग्लास छ, अलिक ब्राइट देख्ने, एउटापट्टि डार्क छ क्या। अस्ति मैले सस्तो बजारमा किनेको, अगाडि मैले याद गरिनँ, घर आएर। यत्तिको चलाउनु पर्ने हुन्छ साथीहरू, तर मलाई चाहिँ लास्ट डर लाग्छ क्या। हेर मेरो साथीहरूले लाइसेन्स निकालेर स्कुटर चलाउने भइसक्यो, म चाहिँ हेर के गर्नु, गाह्रो छ गाह्रो। गाइस कुरा चाहिँ के भयो भन्दा कसैको वेट कसैको के कारणले गर्दा चाहिँ मैले यहाँ बाइक स्विच गर्नु परेको भयो। अनि यहाँ यिनीहरू अगाडि छन्, यो दुईजना, अर्को दुईजना कता पछाडि छन् कि अगाडि छन्, I don't know. घाम चाहिँ एकदमै यहाँ टाउकोमा पर्ने गरी आज छ है। मेरो साउन्ड चाहिँ सुने कि सुनेन नि मलाई प्रब्लम हुन्छ क्या, त्यही भएर मैले माइक किन्नु पर्ने छु साथीहरू, छिटै माइक पनि किन्नेछु, अनि चाहिँ राम्रो हुन्छ। चस्माले त मलाई कन्फ्युज बनाउँछ क्या गाइस, त्यही भएर म चस्मा खोलेरै हिँड्छु। यसरी ठ्याक्क ब्राइट देख्नु पऱ्यो नि। हामी चाहिँ डढिने, म चाहिँ मजाले डढ्छु गाइस। हामी चाहिँ रङ बाटो आएछौँ साथीहरू, फेरि अगाडि फर्किनु पर्यो है। यस्तै छ गाइस। आज चाहिँ अघि पैसा झऱ्यो मेरो साथीको, अनि एउटा अङ्कलको प्लास्टिकको त्यो तरकारीको नै झऱ्यो क्या, प्याजहरू थियो। त्यो अङ्कललाई यत्रो हर्न बजाएर बोलाउँदा नि सुनेर स्पिड गरेर गयो। अनि पछाडिको मान्छे चाहिँ टिप टिप भनेर टिप्यो। अब त्यो अङ्कल हेर बिचरा, कि त त्यो अङ्कलको तरकारी पसल हुनसक्छ, कि त त्यो अङ्कलको बुढीले लिएर आएछ भने जहाँ गए पनि गाली नै खाने हो। लास्ट बुढीसँग हुन्छ नै है, किन ल्याइन त्यो बिचरा। त्यो अङ्कल के भन्छ होला के, त्यो अङ्कलले चाहिँ जहाँदेखि किनेको त्यही मान्छेलाई दोष दिन्छ होला के। राम्रोसँग निदाएको पनि थिएन साथीहरू मेरो प्र्याक्टिकल एक्जाम भएदेखि, किनकि मैले ल्याब रिपोर्ट अगाडि सकाइनँ, रातभरि गर्नु पर्यो है। अनि हिजो पनि म 12 बजीसम्म त ड्रेस के लाउने के लाउने हो भयो। यो पनि मेरो दाइको छोराको लगाएर आएको, मसँग ड्रेस पनि रहेनछ। अनि त्यस पछाडि 1 बजीसम्म फोन हेरेँ 1 घन्टा, अनि सुतेँ। 4 साढेको उठ्न पऱ्यो, पानी लिन जानुपर्ने थियो तल। निन्द्रै पुगेको छैन क्या। हेर्नु न हेर्नु, ठाउँ चाहिँ कति राम्रो हो के। यस्तै ठाउँतिर जान चाहिँ रमाइलो हुन्छ। यता तल रोडको तलनिर चाहिँ सानो खोला पनि रहेछ, पानी रहेछ खोलामा। खोलामा अफकोर्स पानी नै हुन्छ है। तपाईँहरूलाई म एउटा कुरा भन्छु है, म यो भ्लग बनाउँदा के मैले कतिवटा कुरा रिपिट गरे जस्तो लाग्छ। जस्तै अफकोर्स। अनि सो गाइज, यो मैले आफै याद गर्छु कि, अनि मलाई कस्तो लाग्छ, मैले किन यो कुरा रिपिट गरिरहेको छु, मलाई बोल्नै नआएको हो कि त्यस्तो फिल हुन्छ क्या, के गर्नु। तर म अरूको पनि याद गर्छु, अरूको भ्लगहरू पनि हेर्छु, उनीहरूले पनि गर्न त गर्छ है त्यही कुरालाई, बट उनीहरूको त्यस्तो सुनिँदैन क्या। जस्तो यताको मान्छेहरूलाई चाहिँ रमाइलो हुन्छ क्या, बिहानै उठेर यस्तो मिठो नेचरको आनन्द लिँदै एक सिप चिया।
यहीँ रमाइलो हुन्छ है। सामानहरू किनेको पर पर जानुपर्छ।
तर सामानहरू किन्न चाहिँ हो, त्यो चाहिँ गाह्रो। बिचरो त्यो अघि अङ्कल मात्रै सम्झिन्छु म यस्तो सामान किन्ने भन्दा, कहाँदेखि आएको थियो होला। आमाले चाहिँ घाँस काटेर आउनु भएछ। अनि यतातिर गाडी पनि आउँदो रहेछ यस्तो ठुल्ठुलो। दाइको चस्मा चाहिँ मलाई मन पर्यो ड्राइभरको खतरा। यहाँ तल चाहिँ खोलै छ क्या साथीहरू। अनि यहाँ एउटा पानी हामीलाई फ्रीमै दिए नि हुन्थ्यो, तर दिँदैन यो दाइले। हो, यहाँ चाहिँ झन् शीतल क्या, शीतल एकदमै जङ्गलको बिचमा हेर्नु न, रोड पनि यस्तो राम्रो छ। नाइस। सबैभन्दा खतरा त हाम्रो लेडी राइडर चाहिँ रहेछ क्या, हेर्नु त, सबभन्दा स्पिड अगाडि गइसक्यो क्या दुईजना चाहिँ। मेरो आँखा कमजोर छ ल गाइजहरू, मलाई डक्टरले पहिला नै चस्मा लगाऊ भनेको मैले लगाएको छुइनँ क्या, हटेरी गरिरहेको छु। एक दिन चाहिँ यसको निस्किन्छ रिजल्ट नराम्रैसँग। ए यस्तो जङ्गलमा त डर लाग्छ साथीहरू, कति जुका होला है, कति सर्पहरू पनि होला। मलाई गडेउलादेखि पनि डर लाग्छ झन् यस्तो जङ्गल। कस्तो मलाई योतिर मेरो गाउँको रोड जस्तै लाग्यो क्या, यस्तै यस्तै छ क्या त्यो माथितिर जाने मेरो ओखलढुङ्गा त्यो
ओइ किरा किरा
माने भन्ज्याङ जाने रोड क्या हाम्रो गाउँदेखि माथितिरको यस्तै छ क्या, यस्तै त्यस्तै फिल भयो। तपाईँहरूलाई हेर्दा चाहिँ एउटै रोड जस्तो लाग्यो होला है साथीहरू, एउटै एउटै जङ्गलकै बिचमा छ। के देखाइरहेको होला यसले नभन्नु होला, के देखाउनु, यही त हो यहाँ। ओ यहाँ झन् यस्तो चिसो हावा गाइस, खानेपानीको मुहान क्षेत्र भनेपछि यहीँदेखि खानेपानी ल्याउँछ क्या हो उता काठमाडौँतिर जारमा। तर घाम पनि लागिरहेको छ, चिसो पनि छ। घाम लाग्दाखेरि यत्तिको चिसो हावा भयो भने चाहिँ यस्तो गर्मी हुँदैन क्या। उता काठमाडौँमा के छ, यत्रो चर्को न चर्को घाम लागेर के भयो यिनीहरूलाई? What happened?
के भयो? तिमीहरूलाई कुरानी
A thank you, हामीलाई कुरेछ साथीहरू। हेर्नु न यस्तो यत्तिको मेहनती हुनु पर्यो है गाउँघरमा, यस्तै हो। अब हामीहरू चाहिँ सहरमा बसेर यस्तो ठाउँमा आउँदा हामीलाई कस्तो रमाइलो लाग्छ नि, तर अब यताको मान्छेहरूलाई कति दुःख हुन्छ। अब पसल पनि एकदमै टाढा टाढा हुन्छ, हामी पो एकछिनको लागि आउँछौँ है, वा कस्तो राम्रो हुन्छ, तर त्यहीँ बस्ने त्यहीँ सर्भाइभ गर्नेलाई चाहिँ गाह्रो छ नि। घाँस काट्नु पर्यो, गाई बाख्रा पाल्नु पर्यो होइन। हामी पो एकछिनको लागि यहाँ, भोलिदेखि हामी पनि पढ्नु पर्यो। हामीलाई जति पढ्न गाह्रो लाग्छ उनीहरूको पनि त्यो त्यति नै गाह्रो छ क्या। त्यही हो सबैको लाइफमा है। ए यो चाहिँ यहाँ बसेर यसलाई चाहिँ मोज छ, यस्तो हुँदै हुँदैन साथीहरू, सबैको लाइफमा गाह्रो भन्ने कुरा हुन्छ नै। मान्छेको बाहिर हेर्दा म अहिले यति खुसी छु, तर मेरो मनमा कति पीडा होला मलाई मात्रै थाहा छ। You will never know. तपाईँहरूलाई पनि होला कति पीडा है। मान्छेको अगाडि त हाँस्नै पर्यो। ओइ गुए पैसा झारेर, ओइ यसले पैसा कत्रो झार्यो क्या।
हेलो।
ल ल राम्रोसँग आउनु होला, बिचरा उभ्नु परेको छ। यस्तै हो गाडीमा, म पनि कति उभिएरै कलेज जान्छु, सिट पाएन भने टेम्पूमा झुन्डिनु पर्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। सिरियस नहो न, रमाइलो गर, हाँस्दै आऊ हाँस्दै आऊ। सिरियस अहिले सिरियस हुने होइन, चुइङगम फ्याल्छु ल गाइस। आशिका दिदीले मलाई फेरि चुइङगम टिप्न यहाँ बोलाउनु होला, सरी है। मैले प्लास्टिक फालेको होइन, चुइङगम चाहिँ फालेको। Welcome to Jarsing Pauwa. ल सबैजनालाई welcome छ मेरो ग्रुपलाई। अनि यो दाइ चाहिँ किन रोक्नु भयो? Thank you दाइ, दाइलाई पनि thank you भन्नु पऱ्यो नि।
के भयो?
कत्रो कत्रो गाडी आएको र यस्तो बाटोमा धुलो पनि छ। उए यता त के हो गाइजहरू, यहाँ त पुरै हुस्सु लागिरहेको रहेछ।
हो कि फग हो?
My God, यहाँ त जाडो रहेछ त नि। अब यहाँदेखि चाहिँ हामी कहाँ जाने भयो क्या गाइजहरू?
मेरो त हातै वाइनै भयो।
जर्सिङ पौवा त आइपुग्यो, यहाँ एउटा छ, यहाँदेखि अर्को जाने छ, अर्कोदेखि यता छ, तिनवटा बाटो छ। गाइज हाम्रो कन्फ्युजन दूर भयो है, यहाँ म्याप रहेछ। अब हामी अलिकति माथि गएर चाहिँ अनि यता चाहिँ हाइवे रहेछ,
यसरी सोधौँ यहाँको अङ्कललाई।
अङ्कल दाइ दाइ यो बाटो कहाँबाट जाने हो?
यो यता चाहिँ ट्रेकिङ रुट रहेछ क्या। क्युटी पाइले कति क्युट लिची खाएको, ए लिचीको जुस खाएको गाइस। म नि थोरै खान्छु त, खाएँ ल साथीहरू। तिम्रो चाहिँ चस्मा खतरा छ क्या, नवीन सरको जस्तै।
ए गाइसहरू बस्नु बस्नु।
ए thank you शीतललाई यहाँ क्याब दिनुभएकोमा।
त्यो निकाले खोल्टीमा राख्न नि।
ल ल हाल।
गाइस मलाई यो बाइकहरूमा कहिले बस्नै आएन क्या। खासमा यो तल टेकेर माथि चढ्ने हो, तर म चाहिँ डाइरेक्ट एकैचोटि मेरो खुट्टै माथि लगेर चढिदिन्छु क्या।
मनोजबाट हाल्नु। ल बसेँ बसेँ।
बस क्या बस, हात नधुने गुए। यस्तो डिस्कस्टिङ मान्छेहरू हुन्छ क्या। हजुरबाले चाहिँ हेर्दै हुनुहुन्छ यो केटी के भनिरहेछ भनेर। ल अब हामी चाहिँ गयौँ ल त साथीहरू, बाई बाई। घाम पनि लागिरहेछ है साथीहरू, घाम पनि छ है, हुस्सु पनि लागिरहेछ।
हुस्सु हेर्न।
वेदरले चाहिँ अब बिहान त्यस्तो पानी पर्ने नभए पनि दिउँसो चाहिँ पानी पर्छ जस्तो कुरा थियो। अब मेबी पर्न नि सक्ला। त्यही नै हामीले छाताहरू चाहिँ ल्याएको छौँ, ठिक छ। मकै हेर्नु न, मकै साथीहरू, माथि मकै कस्तो।
ओए हो।
गाइस मेरो लाइभ भिडियो देख्नुभयो नि टोपी झरेको। This is so sad guys. अब चाहिँ म टोपी लाउँदिनँ कि, भरे हिँड्दा मात्रै लाउँछु। अब कसरी टिप्नु, मै झरेर टिप्नु पऱ्यो होला होइन। दाइ मेरो टोपी नगर्न यस्तो पुऱ्याइदिन्छु नि दाइले। कोही कोही त कस्तो हुन्छ नि टोपीमै किल्चेर जान्छ। तिमीले टिप्न सक्छौ? म ल गाइस यस्तै छ, गाह्रो छ, के गर्नु र। टोपी टिप्छु ल। के टोपी झऱ्यो।
टोपी खसेँ कि?
माथि हेर्नु न साथीहरू, मकै बारी दराम दराम, हरियो काँक्रो कराम कराम, यस्तो चिसो, यस्तो रमाइलो छ गाइस है। भोलि चाहिँ कलेज जान्न म। ओइ कसरी आउँछ के यस्तो पल्युसन खेल्छ के चाहिँ। ओइ यहाँ चाहिँ कस्तो फिल्मको जस्तो देखेको कि, कस्तो राम्रो। यहाँ भरे क्यामेरामा हेर है, यहाँको कस्तो बब्बाल आएको छ, बब्बाल क्वालिटी A1 A1। नाङ्ले बजार आइपुग्यौँ साथीहरू। अब थाहा नै छैन के हो, बहिनीलाई सोध्ने, अङ्कललाई सोध्ने, कसलाई सोध्ने।
ओइ बहिनी ओइ।
हामी फेरि रङ्गुमा आएछौँ के। यहाँ माथि यो ट्राफिक दाईहरूलाई सोधौँ न। लोकेसनै थाहा नभएर बिजोग भयो क्या, हाइकिङ रुटै कहाँ हो। दाइलाई सोध्नु, कसलाई सोध्नु के। सुन्नु न, के अरे हाइकिङ जाने तपाईँहरूलाई थाहा छ? अँ हाइकिङ जाने रुट के कहाँदेखि जाने, लाइक कुन भोट जर्सिङ पौवा।
ठाउँ जान्ला होला खास। जसिङ पौवा त्यो माथि चौकबाट यता जानु पर्यो। माथिबाट दायाँ।
Thank you. हामी हाइकिङ होइन, राइड चाहिँ आएको क्या साथीहरू, राइड एन्ड पिकनिक।
खाना ल्याएकै छ होइन। जा।
जहाँ बसे नि हुन्छ, यता त सबैतिर राम्रै त छ है, यतै बसेर खाए नि भयो। तर यत्रो ठुलो गाडी आउँछ क्या, त्यही हो प्रब्लम। त्यतातिर चाहिँ कुन बजार हो, यहाँ तलतिर छ साथीहरू। ओ एकछिन पर्खियो सबैजना।
हो कि मैले बुझिसकेँ भन्छु।
We are so confuse right now. हामीले टिकटकको भिडियो हेरेर नि थाहा भएन कुन बजार भनेको, हामी बसेको बजारमा रोड।
तेरो नाटक सकेन।
तैँले चाहिँ किन हात नधुको भन् पहिला।
बिहान बिहान दुईचोटि आची गर्नुभयो, फेरि मेरो घरमा नि गर।
छ्या प्लिज, भयो भयो, अब यो कुरा नगर्नु। गाइस हेर्नुहोस् न भ्यू कस्तो राम्रो छ। Wow so beautiful. No है यो बाटो चाहिँ कहाँ जान्छ भनेर, तर पनि हामीले स्टार्ट चाहिँ यहीँबाट गऱ्यौँ। Let's hope for the best. अब जहाँ गए पनि एउटा बस्ने ठाउँमा जाऊँ। अब कहाँ हो कहाँ हो, हामीले चाहिँ यतानिर पार्क गऱ्यौँ क्या। यस्तो गर्मी भयो हुन थाल्यो, एकछिन हिँड्दा नै यस्तो थाक्छ क्या साथीहरू, कसरी पुग्ने यत्रो माथि माथि भन्दा नि थाहा नै छैन कहाँ जाने भनेर, यो बाटो कहाँ जान्छ पनि we don't know. Guys हामी हिँड्न चाहिँ हिँड्यौँ, बट we don't know हामी कहाँ पुग्छौँ भनेर, किनभने कसैलाई थाहा छैन क्या, यहीँ बस्ने मान्छेहरूलाई पनि थाहा छैन कि कहाँदेखि हाइकिङ रुट हो भनेर। के गर्नु, यसो चाहिँ नगरिदिनु होला कृपया, आफूले खाएको चाहिँ प्लिज प्लास्टिक राख्नु होला क्या। यो नराम्रो हो नि, यस्तो राम्रो ठाउँमा आएर यस्तो फोहोर गर्ने हो त तपाईँहरूले। This is so wrong. अहिले नै थाकिसक्यो क्या। अब यहाँदेखि हामी माथि माथि जान्छौँ, कहाँसम्म पुग्छौँ। यहाँ तल कस्तो राम्रो छ, हामी त मेन रोडमै पुग्यौँ क्या फेरि। ए यो चाहिँ सर्टकट रहेछ कि, मैले बुझेँ।
अहिलेको त्यो रोड पनि यतै आउँदो रहेछ। अँ, यतै रहेछ। गाइस, बल्ल बल्ल एक डाँडा चढ्यो। एक डाँडा भन्दा पनि थोरै डाँडा। यो खाइरहेको कस्तो हो र यस्तो? कहिले पनि नहिँडेर हो कि यो सब यस्तो भएको। अब हिँड्ने बानी गर्नुपर्ने छ। यत्तिको पनि हिँड्नुपर्छ क्या यहाँ। यत्तिको सबजना छुट्टिएर छुट्टिएर हिँडिरहेछ। यहाँ दुईजना, पछाडि दुईजना। यहाँभन्दा माथि रुटै छैन साथीहरू। यही हो हाम्रो डेस्टिनेसन।
यहाँभन्दा माथिको त यही।
सबजना उस्तै छ क्या गाइज, सब उस्तै छ क्या।
खाने हो।
यहाँ हो, खानालाई रेडी छ कि। यहाँ हेर्नु न गाइजहरू, कस्तो राम्रो।
जे पाइदियो हावा होइन।
गाइज, के भयो? यसरी पनि हाइकिङ आउँछ गाइजहरू। हाइकिङको रुटै सक्यो। हामी ट्याक्क यहाँदेखि यो माथि चढ्यौँ अनि योभन्दा अलिकति तल तलबाट हिँडेको यहाँसम्म आइपुग्यौँ। यतिमै सक्यो। यहाँदेखि माथि छैन रुट। अब कुन बाटो जाने थाहा नै छैन। तर फेरि यिनीहरू यतै हिँडिरहेको छ। I don't know where are they going है।
प्रज्ञान डर लागेर यहाँ मान्छे चलाउँछ अरे बुद्धिस्टहरूले, अनि
के भन्छ भन्छ।
यहाँबाट भाग्ने रे।
अब यहाँदेखि त ऊ यहाँबाट तल झरौँ क्या। उयो एडभेन्चर।
के गर्ने?
तल झर्ने ऊ। हामी विदाउट डेस्टिनेसन भएको मान्छे हो कि। हामी भनेको म्यान भर्सेस वाइल्ड गर्दैछौँ। We don't know हामी कहाँ जाँदैछौँ।
हो, हेर, वाइल्ड चाहिँ त हो।
कहाँ जाने थाहा छैन के हिँड्ने अब।
नराम्रो बाटो भनेकै
यो सृजन किन यस्तो भएको क्या आज?
बाटो भन्दा नि रोटी गर्ने ठाउँ हो।
कस्तो सृजन अति अति गरिसक्यो के।
रोटी गर्ने ठाउँ। ओइ, मलाई सहारा चाहियो हौ।
यता होइन, यता होइन, यता हो रे, तर जाने चाहिँ उयै हो क्या। होइन, यो पनि एडभेन्चर हो हेर त। यतिको एडभेन्चर गर्नु भएको छ तपाईँहरूले।
जस्तो जे भयो नि डिसिप्लिन भन्ने चाहिँ हुनुपर्छ क्या लाइफमा।
म डिसिप्लिन त छु नि, मैले के गरेँ?
जे जहाँ हो त्यहीँबाट हिँड्नुपर्छ।
डिसिप्लिन नभएको त यहाँ
ल गाइज, हामी फाइनली यो रोडमा आइपुग्यौँ। जुन रोड चाहिँ हामी यहीँ तलदेखि आउँदा नि पुग्थ्यौँ, तर हामीले अलिकति माथि हाइक गरेर यहाँ तल झरेको क्या। राम्रो चाहिँ राम्रो छ बाटो, तर हामीलाई थाहा नै भएन कि। त्यही पनि ठिक छ, थाहा नभए पनि कहिलेकाहीँ थाहा नभएको बाटो पनि जानुपर्छ क्या। त्यो बाटोमा हिँड्नै भएन भने how can you know त्यो बाटो राइट छ कि रङ छ, होइन? त्यही भएर जानुपर्छ कहिलेकाहीँ रङ बाटो भयो नि। उतातिर चाहिँ हुस्सु लागिरहेछ, यतातिर चाहिँ घाम चर्किरहेछ।
कुहिरो भन्छ।
हुस्सु पनि भन्छ ल।
कुहिरो र हुस्सुमा फरक हुन्छ। हुस्सु जाडो महिनामा लाग्छ, कुहिरो
बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन।
जिउनेलाई जिन्दगी
ओइ, त्यो भन्न एकछिन ठुलो स्वरले प्लिज।
जिउनेलाई जिन्दगी, मर्नेलाई काल, बुझ्नेले बुझ्छ, नबुझ्नेलाई
यस्तो खालके हाइकिङ पनि तपाईँहरू जानुभएको छ कि छैन, कमेन्ट गर्नु होला। Without knowing the destination, without knowing the place where you are going. यति चाहिँ ढुक्क छ, हामीले खानेकुरा घरबाटै ल्याएको छौँ, खानेकुरा छ, जहाँ बसेर भए पनि खाइन्छ अनि घर गइन्छ, त्यति हो। अब के भन्छ, राइड पनि ल्याएको छौँ, सो जाने टेन्सन पनि भएन। त्यही भएर जसरी भए नि यसो घुम्ने त हो दिउँसोभरि, अनि बेलुका हो। यिनीहरू यहाँ खानाकै उनीहरूलाई खानै, my God, कहाँ पुग्ने थाहा छैन, खाना चाहिँ खानु पऱ्यो है साथीहरू। अब हामी चाहिँ यहाँदेखि आएर यहाँ माथि एउटा डाँडा रहेछ, त्यहाँ जाने भयो हाम्रो प्लान। अब यसरी हामी यही बाटो जानेछौँ गाइस। घाम लाग्यो, अब फेरि म एकछिन क्याप लाउँछु। कति साह्रो गर्मी भयो क्या। त्यो क्याप लगाएँ होइन मैले, अब फेरि यहाँ माथि पसिना भएर के यसरी यहाँ चाहिँ टक्क यस्तो लाइन बस्यो भने भनेर मैले खोलेको थिएँ, तर लास्ट घाम आयो कि के हो र यो क्याप। अब यहाँदेखि जान्छौँ हामी, घुमेर घुमेर जहाँदेखि भयो नि त्यही पुग्छौँ क्या। हामी चाहिँ यहाँदेखि यो घर हुँदै माथि डाँडा जाने।
त्यही भने।
अब जानुपर्छ। यस्तै गर्मी हुन थाल्यो कि साथीहरू, हामी त्यस्तो हिँडेनौँ। यो माथिको डाँडा कसरी जाने हो? यहाँदेखि यस्तो छ, यो माथिको डाँडा यो।
त्यहाँ पुग्छ कि उयो निस्किनु सडकमा निस्किनु यहाँ।
ए ए ए ओके, हस्, धन्यवाद।
नपुग्ने बाटो त देखाउँदिनँ नि।
हजुर, हामी चाहिँ यो रोडमा निस्क्यौँ। अब यहाँदेखि चाहिँ माथि जानुपर्ने रहेछ क्या।
आन्टीले यसलाई रोड भनेको रहेछ है।
ए पागलहरू, अघि हामी उ त्यहाँदेखि माथि गएको होइन के हो? होइन हो त नि, उयो टावर चाहिँ घुम्न त छ नि।
त्यही त हो नि, टावर माथि गएन हामी।
भाइलाई पनि हाँस उठ्यो, हाई भनिदियो, भन्दैन भाइ लजाउँछ। यसलाई लामकाने बाख्रा भन्छ कि, because यिनीहरूको कान एकदमै लामो हुन्छ नि त। तिमी मलाई हान्छौ? Don't get scared. तिमी मलाई हान्छौ? हेर्नु त यसको खुट्टा यस्तो च्यापेर डराउँछ मसँग।
बल्ल आफ्नो मिटिनी भेटेछ।
गाइज हेर्नुहोस्, क्युटी क्युटीहरू, यिनीहरूको चाहिँ हेर्नु न यस्तो कलर।
प्रीतिको मिटिनीहरू।
हो, मलाई मनपर्छ। अब हामी यहाँदेखि चढेर जाने कि उतादेखि जाने? यहाँदेखि चढेर नि जाँदा भयो कि उतादेखि जानु भयो?
यहाँबाट चढ्ने हो।
यहीँबाट जाउँ हो।
चढ्दैन होला यहाँबाट।
चढ्नु र मिल्छ, खुट्किलो छ त।
ल ल गाइज, हामी यतादेखि जान्छौँ। सबजना कसैलाई केही थाहा छैन है कहाँ जाने के गर्ने, सबैजना उस्तै छ। फेरि म चाहिँ यिनीहरूको गाइड हो, यिनीहरू चाहिँ मेरो टुरिस्ट हो, तर गाइडलाई केही थाहा छैन क्या। That's the problem. यहाँदेखि जानु पऱ्यो। यिनीहरू के हो, यति पनि हिँड्न सक्दैन यस्तो जाबो बाटो त। म कति
त्यहाँ भर्याङै छ हेर्न।
हिँडेँ हिँडेँ क्या। ए यहीँसम्म गाडी आउँछ त, यहीँसम्म गाडी आउँछ। ओइ तिमीहरू यहाँदेखि आए पनि हुन्छ, यहीँनिर रहेछ क्या। Finally we are here. यही हो हाम्रो आजको डेस्टिनेसन। अजेसले के भनिरहेको छ, ऊ यत्रो अग्लो छ नि त, अनि म कुद्दाखेरि ऊ हिँडेको जस्तै हुन्छ अरे क्या। This is our destination. यही ठाउँ हामीले हेरेको क्या टिकटकमा, तर उनीहरूले कुन रुटमा आयो थाहा भएन क्या।
तिनीहरू जङ्गलै जङ्गलबाट आएको कि।
अँ के त्यही त नि, आउन त यहीँ आएको हो क्या, बट कहाँदेखि आयो नि थाहा भएन। तर जस्तो तसो गरेर हामी आइपुग्यौँ। घाम लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ चर्को। फेरि यता अगाडि हेऱ्यो भने चाहिँ हेर्नु न, कालो बादलले के भन्छ, कालो बादल लागिसकेको छ क्या। तर कस्तो राम्रो छ है यो।
यो त बन्द भयो नि।
सबजना हेर्नु नि गाइजहरू, मेरो फोटोमा आउँदैन, सबजनाले खानेकुराकै ध्यान छ।
यसरी के
ठिक छ। Paratha, raw mango, chips and then this chicken roast, sausage यसको फेभरेट।
योसँग खालि सस छैन। ए मेयो किन्ने भनेको त है। This one is my favorite.
एन्ड यहाँ के छ?
ड्रम स्टेसन हामी पाएको छैन।
Sauce
Lemon and cucumber and then यो के हो, यो क्विक चाउचाउ। यो चाहिँ साध्ने हामीले। गाइज यिनीहरू चाहिँ अब कुद्ने खेल्ने अरे। अब म पहिला कुद्छु अनि यिनीहरू आउँछ। 3 2 1 गो। ओइ डाँडा कर्ला नि। प्रज्ञान फर्स्ट, यो सेकेन्ड। ला
ओए म त हावामा उडिरहेको छु यार म।
यस्तै हुन्छ गाइजहरू। लाग्यो तँलाई कुदेर? कस्तो लाग्यो? सबजना पसिनै पसिना।
यो जुत्ता लुज छ क्या, First is best, second is best.
यो चाहिँ ऊ भइसक्यो, इन्जर्ड। यस्तै हुन्छ। तिमीलाई कस्तो लाग्यो ऊ गरेर रनिङ?
कस्तो न कस्तो।
तिमी त सधैँ फर्स्ट आयो। अनि आजको हाइकिङको बारेमा भन एक दुईवटा शब्द।
हाइकिङ रमाइलै भयो, ठिकै भयो। सर्ट वाक भन्दा हुन्छ हाइकिङ भन्दा नि।
घुमेर घुमेर त्यही ठाउँमा पुग्यौँ एक राउन्ड। गाइजहरू अब हामी चाहिँ यहाँबाट निस्केको। You can C एकदमै रमाइलो भयो, यस्तो राम्रो छ यहाँको भ्यू पनि, तर लास्ट गर्मी भइसक्यो।
म यो
अब चाहिँ हामी तल हाम्रो बाइक भएको ठाउँमा जान्छौँ अनि भेट्छौँ।
ओ हेर्न, ओए म द्वितीयवटा पुगिरहेको छु होइन।
मेरो फोन चार्ज सकेर चार्ज गरिरहेको छु, तर लास्ट तातिसक्यो क्या, एकदमै घाम छ नि त, त्यही भएर।
मासालाहरू
हामी चाहिँ यत्रो घाममा हिँड्दै हिँड्दै आइपुग्यौँ। हाम्रो हाइकिङ पनि सक्यो
हाइकिङ गन रङ।
म त अरूलाई
होइन, तर यो हाइकिङ गर्ने ठाउँै होइन रहेछ कि भन्नुपर्दा चाहिँ।
कि त अर्कै ठाउँदेखि आउनुपर्ने रहेछ। यो त हाम्रो सब रोडै जान्छ नि त।
त्यो टिकटकमा अर्कै देखायो कि।
तिमीले हो कि राम्ररी हेर्नुपर्ने कहाँ हो?
टिकटकमा नगरकोटबाट
नगरकोटदेखि रहेछ क्या।
होइन,
यो यहाँ
रियालिटी भर्सेस एक्सपेक्टेसन भइरहेछ।
नगरकोट जाने हो।
गएर देख्यो भने त्यही भएर।
नगरकोट गयो भने भक्तपुर हुँदै फर्किनुपर्छ।
यही हो भने के भक्तपुरसम्म फेरि जानु पऱ्यो।
फर्किँदा
नगरकोट म्यापमा पो यहाँ त्यहाँ।
20 घन्टाको डिस्कसन पछि चाहिँ फाइनल्ली हामी चाहिँ नगरकोट वाटरफल जाने भयौँ, किनभने त्यो चाहिँ सबैभन्दा नजिक रहेछ। यो बेला घर फर्किनु पनि कस्तो नरमाइलो, त्यस्तो डेन्जर घाम लागिरहेछ, अनि त्यही भएर अहिले त एकदम माथिदेखि यहाँ तातो हेर्नु नि घामले पोलेर यहाँ। हामी चाहिँ डढ्छ, हात चाहिँ मजाले डढ्ने भयो, फेसलाई चाहिँ अलिकति प्रोटेक्ट। गाइज यताको पनि भ्यू हेर्नु होला, यस्तो राम्रो छ। अहिले चाहिँ हामी जाँदैछौँ नगरकोट वाटरफल। आमामामामा यतिको राम्रो हुनु पऱ्यो नि, कस्तो राम्रो देखिरहेको छ है यहाँदेखि।
ओ हो त, हेर त ल त्यही त्यहाँको।
Beautiful, very beautiful guys. The road यस्तो राम्रो गाइज। यहाँ चाहिँ राइड आयो भने चाहिँ लास्टै रमाइलो। उतातिरको भ्यू हेर्नु र पारीतिरको भ्यू जता हेरे पनि राम्रो के। माथि हेर्नु कि अगाडि हेर्नु कि साइड हेर्नु कि पछाडि हेर्नु कि यहाँ हेर्नु कि कहाँ हेर्नु गाइज, सबैतिर राम्रै राम्रो। यताको रोड चाहिँ आधी एकदमै राम्रो पिच, फेरि आधी यति अफ रोड। त्यो बिचको मान्छेहरूले चाहिँ भोट दिएन जस्तो छ क्या साथीहरू, त्यही भएर त्यसो गराए जस्तो छ। भोट दिनु पर्यो है, भोट दिनु पर्यो। कतिजनाले भोट दिएर यस्तो राम्रो रोड बनाउँदा त्यति त डिस्काउन्ट हुनुपर्ने थियो त गाइस, अफरमै बनाइदिएको भए नि हुन्थ्यो, तर बनाएन। के भयो?
टाटा अड्क्यो कि
अब म झर्नु पर्ने बेला भयो। कहिले काहीँ हिँड्नु नि पर्छ साथीहरू, के गर्नु र, गाह्रो छ। यहाँ यस्तो भइरहेछ। अगाडि जाने हो कि म अगाडि जाऊँ? हिँड्नु नि पर्छ कहिले कहिले। बाइकमा चढ्नु पर्यो, यसलाई धकालिदिन्छु म। त्यो भएर चढ्नु।
चल्नु।
ए बाटो अलिक बनाउँदै रहेछ कि साथीहरू यता, त्यही भएर अलिकति अप्ठ्यारो छ। कति pretty flowers, pretty little baby baby. आजको दिन चाहिँ गाइस हामी हराउँदै हराउँदै पनि आफ्नो डेस्टिनेसनमा पुग्नुपर्ने दिन छ। अघि पनि हामी हराएर आफ्नो डेस्टिनेसन पुग्यौँ। अब योपालि let's see, यो अफ रोड भयो क्या अलिक। यस्तो छ, यस्तो हिलो छ, के गर्नु। ओहो हो, यिनीहरू के गर्छ, झर्छ कि के गर्छ यिनीहरू? यिनीहरू के गरिरहेछ साथीहरू? यहाँ स्टार्टै भएन क्या फेरि। बाटोको कन्डिसन हेर्नु, यस्तो धकाल्नु परेको छ। ओइ यस्तो गाह्रो के। ल ठिक छ, ल यतिको हुनु पऱ्यो। यस्तो गर्मी, अलिकति हिँड्नु पनि पर्छ गाइस, एक्सर्साइज हुन्छ। ओहो गर्मी चाहिँ अन नेक्स्ट लेभल।
त्यो त हामी गाउँै गाउँ भएर आयो, यो त बाटै होइन क्या यस्तो।
हामी रङ बाटो आएको हो
तँ होइन, अघि जहाँ गयो नि हामी जाने हो के हुनु, जता के पुग्यौँ ल भनेर अब पुग्यो जाउँ।
गाइस। हेर्नु न यस्तो राम्रो भ्यू, तर यहाँसम्म पुग्न नि साथीहरू हामीले कति उ गऱ्यौँ क्या
कट्टु भिज्यो भन।
यहाँसम्म आइपुग्न। ए यो बाटो तल तल पुगेर फेरि फर्क्यौँ, माथि जान आँटेदेखि फेरि यहाँ रहेछ। सो आजको दिन हामी हराउँदै हराउँदै भए पनि जाँदैछौँ। I hope अब चाहिँ हामी पुग्छौँ होला। ठाउँ चाहिँ हेर्नु न यस्तो बबाल देखिरहेछ है, यस्तो राम्रो। तर यहाँसम्म आइपुग्न हामीले कति सङ्घर्ष गऱ्यौँ हामीलाई मात्रै थाहा छ। यहाँ हेर्नु त यस्तो डेन्जर जङ्गलको बाटो, यस्तो राम्रो भ्यू।
यो चाहिँ होला यार हाइकिङ गर्ने ठाउँ।
हुनसक्छ।
यता चाहिँ रमाइलो रहेछ है बरु। यहाँ त पिकनिक खान आउँछ कि हो दाईहरू, हाम्रो सम्धीहरू, काभ्रेली सम्धीहरू के। यत्तिकै जङ्गल घुमेको मात्रै भयो, किनभने यो पिच रोड चाहिँ हामी अघि दुईवटा बाटो थियो क्या, एउटा चाहिँ माथि जाने यो अफ रोड खालके, एउटा चाहिँ तल पिच रोड थियो। अनि त्यो दिदीलाई सोद्धा माथि भन्यो, अनि हामी माथि नै आयौँ। तर त्यो घुमेर घुमेर फेरि यही रोडमै आखिर कनेक्ट हुने रहेछ। आजको दिनलाई चाहिँ मान्नै पर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ धमाकेदार। ओइ हामी त त्यही अघिकै रोडमा त कनेक्ट भयो नि पागलहरू।
हप्ता पुग्दा ट्रेकबाट नि भाँचिन्छ हो।
गाइस हामी चाहिँ लड्दै हराउँदै गरेर भए पनि आइपुगिसक्यौँ। अब यहाँदेखि चाहिँ हामीले यहाँ बाइकहरू पार्क गरेर यहाँ तलबाट हिँड्दै जानुपर्ने हुन्छ। 20 बट त्यो दुईजना अगाडि, ए यिनीहरू टिकट नकाटी अगाडि गइसकेपछि त हामीले पनि नकाटी आयौँ।
तिमीहरू किन त्यहाँ आएको?
अहिले त्यो दाइ तल टिकट सो गर्नु पऱ्यो भने चाहिँ आइरहनु है फेरि। हामी चाहिँ जाँदैछौँ अब टुडी वाटरफल यो बाटोदेखि। यहाँको बाटो हेर्नु न गाइजहरू, कस्तो राम्रो मुभीको जस्तो छैन त। थाकेर यति भर्याङ चढ्दा पनि यस्तो थाक्छु कि गाइज। हेर्नु सक्नुहुन्छ यस्तो राम्रो जङ्गल, हरियो हरियो वन नेपालको झन् यही हो। शीतल छिटाउनु, एक्लै हिँडडुल नगर्नु होला भन्नुभएको छ। सबैजना आफ्नो साथी फ्यामिलीसँग आउनु होला, एक्लै चाहिँ नआउनु होला। तर यहाँ कति धेरै मान्छेहरू हुन्छन्, एक्लै नै हुँदैन मान्छेहरू, जताततै मान्छेहरू। जति धेरै यहाँको रुख छ, जति बाक्लो त्यति नै धेरै मान्छेहरू पनि रहेछन् क्या। त्यो झोलुङ्गे पुल चढ्ने मान्छेहरू आम्मामा कति धेरै छ। फोहोरहरू चाहिँ नफाल्नु होला भन्नुभएको छ, तर के गर्नु मान्छेहरूले बोतलको बिरको प्लास्टिकहरू त हुन्छ नि कि। मान्छेहरूलाई कति गाह्रो परेको है त्यो एउटा यति सानो त्यो प्लास्टिक आफ्नो के भन्छ ऊभित्र हाल्नलाई क्या गोजीमा। ओके, चितुवा आउने ठाउँ छ अरे यो चाहिँ। यतातिरको बाटो हेर्नु न, यस्तो सानो बाटो छ। यहीँदेखि अब हामी चाहिँ झर्ना जाँदैछौँ। एकदमै यो के हो, यो सल्लाह हो कि के हो यो? यसको पात एकदमै चिप्लो छ क्या, यस्तो यो घाँसहरू चिप्लिने। झर्ना फेरि माथि हो अरे भन्छ दिदीहरूले। आजको दिन चाहिँ हामी हराएर यस्तो भयो साथीहरू। गाइस झर्ना चाहिँ यही हो, मैले अर्को एक्सपेक्ट गरेको थिएँ, त्यही पनि ठिक छ।
निलो कट्टो, ओइ निलो कट्टो भनेको
गाइस यता चाहिँ एउटा बहिनी हो कि दिदीले जम्प गर्न आँट्नु भएको छ, यत्तिको ऊ पनि गर्नुभएको छ, सपोर्ट पनि। ल ठिक छ, ठिक छ गाइसहरू। यहाँदेखि जान मिल्छ झर्ना तल? मिल्छ है, सफा छैन?
तँ त गएर न भन्दै नभने।
अङ्कलहरू आउँदैछ अरे
हेर्न गइदिउँ न त।
त नजाने।
त अनि भोलि पर्सि आन्टी नै हुने हो।
गाइज हाम्रो झर्ना, तिम्रो एक्सपेक्टेसन कस्तो थियो फेरि भन न झर्नाको?
झर्नाको यस्तो चिल्लोवाला सफा पानी खलखल बगिरहेको।
यही त हो नि, अलिकति चिया जस्तो मात्रै भएको क्या।
चक्लेट हौ।
बोर्ड पढ्नु ल। झर्ना क्षेत्रमा नुहाउन, फोहोर गर्न वा लुगा धुन सख्त मनाइ छ, यदि गरेको पाएमा सजाय तथा 1000देखि 5000सम्म जरिवाना। अनि यहाँ हेर्नु झर्नाको कन्डिसन चाहिँ फोहोर पानी, ए पानी फोहोर पारेर गाइजहरू। नेपाल यस्तो राम्रो छ क्या यहाँको, तर हेर्नु न मान्छे अति धेरै आएर माथिपट्टि यस्तो स्विमिङ खेलिरहेछ यहाँ मान्छेहरू, यति फोहोर बनाएछ क्या पानीले, सेतो पानी पनि त्यो के भन्ने चिया जस्तो क्या। यसलाई चाहिँ मोज भइरहेछ यहाँ खुट्टा डुबाएर आनन्द। यिनीहरू सबजना चाहिँ सो डन क्या गाइज। लाइट आयो, यसो चाहिँ कन्टेन्ट बनाउनु पर्ने रे।
ओ मैले कन्टेन्ट बनाउनु फिस्क्यो फिस्क्यो फिस्क्यो।
हो देख्नुभयो गाइज। ल गाइज हामीले झर्ना पनि हेरियो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है। ल यति नै हेर्न आएको थियौँ, अब हामी जानेछौँ घरतिर। आयो आज चाहिँ हाइकिङ पनि भयो क्या, बल्ल यो पोइन्टमा आएर चाहिँ हाइकिङ कम्प्लिट भयो क्या हाम्रो।
हो भने
अघिदेखि हाइकिङ गर्ने भनेको लु यही हो हाइकिङ हाम्रो। गाइस यहाँ चाहिँ पिकनिक मनाउने स्पोट पनि हो होइन। आन्टीहरू यस्तो रमाइलो गर्दै हुनुहुन्छ, यत्तिको राम्रो नाच्नु पऱ्यो नि, आन्टी जस्तो नाच्नु सक्नुहुन्छ? सक्नु हुँदैन नि। तर मलाई लास्ट तिर्खा लागेर मर्न आँटिसक्यो यार गाइसहरू।
चुप, अब त बनाउँदिनँ है म। नाइ नाइ, अति भयो, ढिलो
होइन
यसको कन्टेन्ट अति भइसक्यो क्या, त्यही त नि।
ढिलो भइसक्यो भने टाइम हेर्न भने।
हिँडेर बनाउनु कि।
यस्तो शीतल हावा आइरहेको छ साथीहरू अहिले चाहिँ, तर खुट्टाको चाहिँ आज अत्याचारै भइसक्यो। खुट्टाको अगाडिको जुत्ताले नङ सङ सब डेड।
हातले हिलाउँ।
अब हात टेकेर खुट्टा चाहिँ माथि गर्नु मात्र बाँकी। हाइकिङ अघिदेखि हामीले हाइकिङ भएन भने होइन, हाइकिङ भयो नि, अब पुरा भयो सपना। अझै कोही
तिनीहरू कति माथि पुग्यो।
कस्तो गाइज हेर्नु न कस्तो राम्रो छ यो। यो सल्लाह भन्छ यसलाई, सल्लाहको रुखहरू यस्तो राम्रो छ। तर हामी चाहिँ
कुन जाने यो जाने यो
अन्तिम अवस्थामा पुगिसक्यो। यस्तो मान्छेहरू कसरी ट्रेकिङ जाने होला कि? ट्रेकिङ चाहिँ हाइकिङ त ल ठिक छ, त्यही पनि यो हाइकिङ गरेकै छैन क्या हामीले आज।
दिनदिनै यत्तिकै हुन्छ हो ट्रेकिङ गर्नु।
ट्रेकिङमा त यस्तो
7 दिन लगातार।
मान्छेहरू 5 दिनमा पुग्ने, हामी 20 दिनमा। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट बाई बाई गर्दै घरतिर जानुपर्ने हुन्छ।
कलम।
अघि 4 पनि बजिसक्यो। अनि यहाँ यस्तो रमाइलो गर्ने स्पट छ क्या यहाँ। तपाईँहरू नगरकोट आउँदै हुनुहुन्छ भने चाहिँ you don't need to bring food. यस्तो राम्रो ठाउँ छ, सेकुवाहरू सबै पाउँछ, तपाईँहरू खान सक्नुहुन्छ कोक खाएर। आजको जर्नीको कुरा गर्ने हो भने साथीहरू, दुइटै बाटो हामीले यति कता कता गएर घुमेर कस्तो कस्तो बाटो गएर भए पनि हामी पुग्यौँ। अनि झर्ना चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो। अर्को त ठिक छ, त्यस्तै ठाउँ देखाएको थियो, त्यस्तैमा पुग्यौँ। पछि चाहिँ पानी परेर ठुलो पनि आउन सक्छ। हामी जाँदा चाहिँ तपाईँहरूले अगाडि नै देखिसक्नुहुन्छ कस्तो छ झर्नाको हालत भनेर। त्यही माथि मान्छेहरू यति धेरै थियो क्या शनिबार, अब पिकनिक खान आउने पनि हुँदो रहेछन्, अनि अरू पौडी खेल्न आउने, यो नुहाउने, यस्तो क्या एकदमै। ओइ अनि बेला बेलामा सबैको मुड पनि अफ भयो। ओ my God, बाटोले गरेर मेन त बाटो बिर्सेपछि कस्तो हुन्छ थाहा होला है। अनि खुट्टाको उसको चाहिँ अचारै भइसक्यो अरे, मेरो चाहिँ अलिकति अचार हुन बाँकी छ, तर खुट्टाको अगाडि चाहिँ जुत्ताले लास्टै दुखाएको थियो अघि हिँड्दा। अब यहाँदेखि सबैजना आफ्नो आफ्नो घर जानुपर्ने हुन्छ। मलाई चाहिँ उसले बानेश्वरसम्म छोडेपछि म त्यहाँदेखि इन्ड्राइभ गरेर जान्छु घर। त्यही हो, त्यहाँ पछाडि दुईजना आइरहेछ। अरू त के भन्नु साथीहरू, यस्तै भयो। कहिलेकाहीँ यस्तो पनि हुनुपर्छ, थाहा नभएको ठाउँतिर पनि यसरी जानुपर्छ, तर थाहा भएकै ठाउँ गएको हो। पाथ चाहिँ रङ भयो क्या साथीहरू, पाथ हामीले पढ्न त पढेको हो, बेस्ट कस्ट पाथ त, तर के गर्नु यहाँ अप्लाई भएन क्या। यतातिर चाहिँ पानी परेछ साथीहरू, हामी भएको ठाउँतिर चाहिँ पर्न आँटिरहेको छ। हामी ठ्याक्कै फर्किँदाखेरि चाहिँ अलिअलि थोप आइरहेको थियो पानीको, तर पानी परेन। यतातिर चाहिँ हेर्नु न, यत्रो हिलो भइसकेछ, यहाँ घाम पनि लागिरहेछ, तर कस्तो सफा देखिरहेछ देख्न चाहिँ।
My God, तेरो जुत्ता त यार।
हेर्नु न यता भ्यू कस्तो राम्रो छ कि छैन साथीहरू, हेर्नु। यहाँ कोका कोला पनि सफा क्लियर क्या, एकदमै फ्रेस हावा पनि। भर्खर पानी पर्दा चाहिँ रमाइलो जस्तै हुन्छ। तर गाइज यो के हो भनिदिनु, आर्मीहरूको क्याम्प जस्तो लाग्यो। यता आर्मीहरू पनि हुनुहुँदो रहेछ भनेपछि हो, आर्मीहरूकै क्याम्प हो। हेर्नु न साथीहरू, कतिचोटि भन्नु है, आजको मौसम यस्तो राम्रो देखिरहेछ। So beautiful. बाटो चाहिँ अलिअलि चिप्लो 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 बाटो लड्दै र पड्दै आएका हामी। साथीहरू, काठमाडौँको घाम र काठमाडौँको जाम is very dangerous.
Bhaktapur हौ, Bhaktapur.
मैले त भक्तपुरलाई नि काठमाडौँ नै भन्छु, सरी।
हामी चाहिँ जाममा छौँ साथीहरू। अब यति यति सेकेन्ड पछि चाहिँ हाम्रो पालि आउँछ। घाम चाहिँ यहाँ टाउकोमा छ क्या। के सिधै जाने हो क्या? सिधै।
सिधै हो।
अँ, सिधै हो क्या।
है।
एयरपोर्ट जाने होइन क्या? ए, एयरपोर्टबाट गयो भने झन् मलाई सजिलो हुन्छ। उता गौशालानिर छोडिदियो भने। अँ।
गइदिउँ त।
अँ, त्यहीँबाट जा। यहाँबाट के?
कहाँ?
यहाँबाट सजिलो हुन्छ भनेको होइन, तिनीहरू यहीँबाट आउँछ। गाइज, यहाँ चाहिँ हाम्रो साकेलाको यस्तो छ कि अहिलेको यतातिर हेर्नु, राइनीहरू, राम्री राम्री राइनीहरू, राम्री राम्री ए ह्यान्डसम ह्यान्डसम सोल्टीहरू। हिँड न हिँड, कलेजबाट तिमीलाई झन् कलेज पुग्छ क्या यहाँबाट। It's going to be 7 अनि म चाहिँ अघि नै घर आइसकेको। एन्ड आउने बित्तिकै मैले सावर लिएँ अनि एकदमै टायर्ड, एकदमै टायर्ड छु because you know हामी आज कता कता गएको थियौँ। हाम्रो short hike, ride and then picnic, जे जस्तो भए पनि रमाइलो नै भयो, इन्जोय गऱ्यौँ। अनि त्यसको साथसाथै अब कति धेरै भन्दा पनि हामी हरेक बाटो हामीलाई कन्फ्युज थियौँ। हामीहरू लाइक कहाँबाट जाने हामीलाई केही अत्तो पत्तो थिएन। अनि त्यही भएर पनि अलिकति कुनै कुनै पोइन्टमा यस्तो दिक्क पनि लाग्यो है। जे जस्तो भए पनि it was good experience. अनि फर्स्ट टाइम होला यो लाइक कलेजको साथीहरूसँग गएको। अनि त्यस्तै भयो। हजुरहरूको स्याटरडे कस्तो भयो? हाम्रो यसरी नै बित्यो। And thank you so much for watching. हजुरहरूले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर भन्नै पर्दैन, त्यो पनि गरिदिनु होला। यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद। अनि फेरि पनि भेट्नेछौँ हामी नेक्स्ट ब्लगमा। त्यतिन्जेलको लागि चाहिँ हजुरहरू आफ्नो ख्याल राख्नुहोला। बाई।